Hello and namaste. It's me, Ankit Paudel. Welcome to my channel with new video and recipe. It's AP Diaries. Pizza making सिरिजको first एपिसोडमा हामीले पिज्जा डो बनाइसकेका छौँ, जसमा हामीले पिज्जा डोको सेकेन्ड रेस्टिङसम्म बनाएर देखाएका थियौँ। हजुरहरूले पिज्जा डो मेकिङ प्रोसेस अनि रेसिपी अहिलेसम्म हेर्नु भएको छैन भने माथि आई बटनमा भिडियोको लिङ्क राखेको छु, हजुरहरूले क्लिक गरेर हेर्न सक्नुहुन्छ। र हामीले सेकेन्ड एपिसोडमा अथेन्टिक पिज्जा ससको रेसिपी पनि सेयर गरिसकेका छौँ। हजुरहरूले अथेन्टिक पिज्जा ससको भिडियोको लिङ्क माथि आई बटनमा र डिस्क्रिप्सन बक्समा पनि पाउन सक्नुहुन्छ। हामीले पिज्जाको डो बनाउँदाखेरि जब हाम्रो सेकेन्ड रेस्टिङ कम्प्लिट हुन्छ अनि त्यसपछि मात्र हामीले पिज्जा बनाउने काम स्टार्ट गर्नुपर्छ। हामीले दुईटा डिफ्रेन्ट तरिकाबाट पिज्जाको बेस बनाउन सकिन्छ। एउटा तरिका हो पिज्जाको बेस हातले बनाउने र अर्को तरिका हो रोलिङ पिनबाट पिज्जाको बेस बनाउने तरिका। स्पेसल्ली पिज्जा घरमा बनाउँदाखेरि रोलिङ पिनबाट पिज्जाको बेस बनाउँदाखेरि एकदमै सजिलो हुन्छ, किनभने पिज्जाको बेस बनाउनु भनेको हामीले घरमा रोटी बेल्नु जस्तै हो। टुना फिस भनेको सीफुड आइटम हो। हामीले सजिलै मार्केटबाट can tuna fees किन्न पाइन्छ। पिज्जाको टेस्टमा भेरिएसन ल्याउनको लागि टुना फिस युज गर्ने गरिन्छ। आज हामी टुना पिज्जाको रेसिपीमा पिज्जाको बेसमा बोर्डर नराखिकन बेलनाको हेल्पबाट पिज्जाको बेस बनाउनेवाला छौँ। यदि पिज्जाको बोर्डर कसरी बनाउने र पिज्जाको बोर्डरमा चिज वा ससेस कसरी राख्ने भनेर सिक्न मन छ भने पिज्जा मेकिङ सिरिजको थर्ड एपिसोडमा पेपरोनी पिज्जा बनाउँदाखेरि मैले सिकाइसकेको छु र पेपरोनी पिज्जाको लिङ्क माथिको आई बटनमा र डिस्क्रिप्सन बक्समा पनि पाउन सक्नुहुन्छ। पिज्जाको बेस बनिसकेपछि हामीले 10 मिनटसम्म पिज्जाको बेसलाई कभर गरेर राख्नुपर्छ। 10 मिनट कम्प्लिट भइसकेपछि मात्र हामीले पिज्जा सस स्प्रेड गर्न थाल्नुपर्छ। आजको पिज्जाको रेसिपीमा म रेडिमेड पिज्जाको सस युज गर्दैछु। रेडिमेड पिज्जाको सस अलिक पातलो हुने गर्छ र हामीले घरमा बनाए जस्तो धेरै फ्लेभरफुल पनि हुँदैन। पिज्जा सस लगाइसकेपछि मोजरेला चिज राख्ने र त्यसपछि मात्र हामीले टुना फिस राख्नुपर्छ। सीफुडको कुरा गर्नुपर्दाखेरि सीफुडको कम्बिनेसन टमेटोसँग एकदमै राम्रो हुने भएका कारणले हामीले चेरी टमेटो युज गर्नुपर्छ र अन्त्यमा स्लाइस गरेको ब्ल्याक अलिभ राख्नुपर्छ।
फाइनली पिज्जालाई बेक गर्ने टाइम आइसकेको छ। अब हामीले प्रिहिट गरेको ओभनमा पिज्जा राख्नुपर्छ। पिज्जालाई 220 डिग्री सेल्सियसमा 7 मिनट बेक गर्नुपर्छ। फाइनली हाम्रो पिज्जा बेकिङ कम्प्लिट भइसकेको छ। यदि पिज्जामा नयाँ टेस्ट इन्जोय गर्ने हो भने घरमा हामीले टुना पिज्जा बनाएर इन्जोय गर्न सकिन्छ। So now let's have a bite. Finally हामीले पिज्जा मेकिङ सिरिजको फिफ्थ एपिसोड पनि कम्प्लिट गरिसक्यौँ। सो अपकमिङ एपिसोडमा म मार्गरिटा पिज्जाको रेसिपी लिएर आउनेछु। So see you on next Friday. Keep watching and supporting AP Diaries.